विश्व व्यापारका 22 वर्ष, उद्देश्य एकातिर, नतिजा अर्कोतिर। एलडिसी ग्रेजुएट भएपछि झन् के होला? 23 अप्रिल 2004 यो त्यो दिन हो जुन दिनदेखि नेपाली वस्तुका लागि विश्वभरिको बजार खुला भएको थियो। त्यो दिन पत्र पत्रिकामा ठुल्ठुला हेडलाइन छापिएका थिए। उद्योगी व्यवसायीदेखि अर्थशास्त्रीसम्म खुसी भएका थिए। तर झन्डै एक पिँढी बित्न लाग्दा पनि आज हामी जुन अन्तर्राष्ट्रिय बजारको स्थितिमा छौँ त्योभन्दा एक कदम पनि अगाडि बढ्न सकेका छैनौँ भन्दा अन्यथा हुँदैन होला। विश्व बजारमा पहुँच बढाउन भन्दै नेपालले सन् 2004 अप्रिल 23 तारिकमा विश्व व्यापार सङ्गठनको सदस्यता लिएको थियो। यसरी सदस्यता पाउने नेपाल पहिलो अल्पविकसित मुलुक पनि हो। नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता लिँदा मुख्यतया पाँचवटा उद्देश्य राखेको थियो। 1. विश्व बजारमा पहुँच विस्तार गर्न। 2. निर्यात प्रवर्धन गर्न। 3. विदेशी लगानीकर्ता आकर्षित गर्न। 4. अन्तर्राष्ट्रिय व्यापार मेला र महोत्सवमा सहभागिता जनाउन र 5. अर्थतन्त्रको आधुनिकीकरण गर्न। तर 22 वर्षसम्म पनि हामीले यी कुनै पनि उद्देश्य पुरा गर्न सकेका छैनौँ। हामीले विश्व बजारमा पहुँच विस्तार गर्ने रहर त गऱ्यौँ, तर पहुँच बढाउन न हामीसँग उत्पादित वस्तु थियो न उत्पादन गर्ने उपयुक्त वातावरण नै। परिणामस्वरूप विश्व बजारमा पहुँच बढाउनुको साटो झन् उल्टै विश्वभरि उत्पादन भएका वस्तुको नेपाल उपभोग मात्रै बन्न पुग्यो। अहिले नेपालमा उत्पादन गर्न बढी लागत लाग्ने गाडी मोटरदेखि ठुल्ठुला उपकरण मात्र होइन, खाद्यान्न, फलफुल, तरकारीदेखि दाँत कोट्याउने सिन्का समेत विदेशबाटै आयात हुने गरेको छ। बिहान उठेदेखि राति सुत्ने ओछ्यान समेत विदेशबाटै आयात हुने गरेको छ। छिमेकी देश भारत र चीनको त कुरै छोडौँ, अहिले नेपालीले युक्रेनको सूर्यमुखी तेल खान्छन्, ब्राजिल र अर्जेन्टिनाको भटमासको तेल खान्छन्, अस्ट्रेलियाको दाल खान्छन्, अमेरिका र मेक्सिकोको मकै खान्छन्। नेपालमा उत्पादन नहुने काजु, बदाम, ओखर, अन्जिर त खाने नै भए। तथ्याङ्क केलाउने हो भने 22 वर्षमा हाम्रो वैदेशिक व्यापार उकालो नभई ओह्रालो लागेको देखिन्छ। चालु आर्थिक वर्षकै तथ्याङ्क हेर्ने हो भने पनि नेपालले 157 देशसँग वैदेशिक व्यापार गरेको छ। त्यसमध्ये जम्मा 29 देशसँग मात्रै व्यापार नाफा छ, त्यो पनि हजारमा। अन्य देशसँगको व्यापार घाटा अर्बमा होइन खर्बमा रहेको छ। चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क हेर्ने हो भने मात्रै पनि नेपालले भुटानबाट 55 प्रकारका वस्तु आयात गरेको छ, जसको कुल मूल्य 91 करोड 84 लाख रुपियाँ रहेको छ। तर नेपालले 9 महिनाको अवधिमा भुटानमा जम्मा 58 करोड 84 लाख रुपियाँको वस्तु मात्रै निर्यात गरेको छ, जहाँको जनसङ्ख्या र क्षेत्रफल नेपालको भन्दा निकै कम छ। तर पनि भुटानसँग नेपालको व्यापार घाटा 33 करोड रुपियाँभन्दा बढी छ। केही वर्ष अघिसम्म त नेपालले भुटानबाट आलु समेत आयात गर्छ भन्ने थियो, जुन अहिले आयातको तथ्याङ्कमा भेटिँदैन। नेपालको व्यापार नाफामा रहेका देशको नाम 3 करोड नेपालीमध्ये 2 करोडले त सुनेकै छैनन् होला। नेपालको वैदेशिक व्यापार नाफामा रहेको देशको सूची तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब हेरौँ नेपालले अत्याधिक व्यापार घाटा बेहोर्ने देश। हामीले सधैँ भन्ने गरेका छौँ, विश्वको ठुलो जनसङ्ख्या भएका दुई छिमेकी भारत र चीन हाम्रो उत्पादनका मुख्य उपभोग बजार बन्न सक्छन्। तर वास्तविकतामा भन्ने हो भने हामी उनीहरूको उत्पादनको सबैभन्दा ठुलो उपभोग बनिरहेका छौँ। हाम्रो करिब 60% व्यापार हुने भारतबाट नेपालले 9 महिनाको अवधिमा 8 खर्ब 47 अर्बको वस्तु आयात गरेको छ। तर नेपालबाट जम्मा 1 खर्ब 83 अर्बको वस्तु मात्रै निर्यात भएको छ। भारतसँग 9 महिनाको अवधिमा हाम्रो व्यापार घाटा करिब 6 खर्ब 63 अर्ब रुपियाँ रहेको छ। चीनसँगको अवस्था त झन् दयनीय छ। चालु आर्थिक वर्षमा चीनबाट 3 खर्ब 71 करोडको वस्तु आयात गर्दा नेपालबाट 1 अर्ब 19 करोडको वस्तु मात्रै निर्यात भएको छ, जबकि चीनलाई नेपाली हस्तकलाको ठूलो बजार भन्ने गरिएको छ। नेपालको व्यापार घाटा कुन देशमा बढी छ तपाई स्क्रिनमा हेर्न सक्नुहुन्छ। नेपालले सन् 2004मा विश्व व्यापार सङ्गठनको सदस्यता लिँदा 1 खर्ब 36 अर्बको वस्तु मात्रै आयात हुने गरेको थियो, जुन अहिले 19 खर्बमाथि पुगिसकेको छ। 22 वर्षमा आयात 19 गुणाले बढ्दा निर्यात 4 गुणाले मात्रै बढ्न सकेको छ। त्यसमा पनि आयातित पाम, भटमास र सूर्यमुखी तेलको सहारा लिनु परेको छ। कुनै दिन भारतले त्यस्ता वस्तुको आयातमा रोक लगाइदिने हो भने निर्यात पुनः घटेर 1 खर्बमा सीमित हुनेछ। तर हाम्रा अर्गानिक निर्यात चिया, कफी, अलैँची, अदुवा, जडीबुटी, कार्पेट तथा गलैँचा, छुर्पीको निर्यात बढ्न सकेको छैन। गएको आर्थिक वर्षमा 81.80% निर्यात बढेर इतिहासमै पहिलोपटक 2 खर्बको निर्यात पुग्यो, जसलाई तत्कालीन सरकारले आफ्नो ठूलो उपलब्धि भएको दाबी समेत गरेको थियो। तर कुल निर्यातमा 45% भन्दा बढी हिस्सा आयात गरेर प्याकेजिङ गरेको प्रशोधित तेलको थियो। यस वर्ष पनि निर्यात 18.46%ले बढेर 9 महिनामै 2 खर्ब 22 अर्ब नागेको छ। यस वर्ष पनि नेपालले अर्जेन्टिना र ब्राजिलबाट 96 अर्बको भटमासको तेलको कच्चा पदार्थ ल्याएर 90 अर्बको निर्यात गरेको छ। यसरी हेर्दा 6 अर्ब भटमासको तेलमै घाटा रहेको छ। अझ आजभन्दा 50 वर्ष अघिको तथ्याङ्क अर्थात् सन् 1975मा नेपालले 1 अर्ब 81 करोडको वस्तु मात्रै आयात गरेको थियो। उक्त समयमा 1 अर्ब 18 करोडको वस्तु निर्यात गरेको तथ्याङ्क छ। उक्त समयमा आयात र निर्यात लगभग उस्तै रहेकोमा अहिले 13 रुपियाँको वस्तु निर्यात गर्दा 87 रुपियाँको वस्तु आयात गर्ने गरेका छौँ। निर्यात 1 अर्बबाट 1 खर्ब पुर्याउन नेपाललाई 45 वर्ष लागेको देखिन्छ। सन् 1975-76मा नेपालबाट काठ, कपास, जुट, काँचो छाला, ऊन, हड्डी, गोँद, रोजिन जस्ता वस्तुको निर्यात 22 करोड 60 लाख रुपियाँको थियो, जुन अहिले बढेर 4 अर्ब 94 करोड रुपियाँ पुगेको छ। रकममा हेर्दा धेरै देखिए पनि आजभन्दा 50 वर्ष अघि कुल निर्यातमा 20% हिस्सा ओगटेको यो क्षेत्रको निर्यात अहिले 1.78%मा सीमित भएको छ। अहिलेको निर्यात पनि नेपालले अति कम विकासशील मुलुकको रूपमा विश्व बजारमा पाइरहेको छुटका कारणले हो। आगामी सेप्टेम्बरबाट नेपाल एलडिसी ग्रेजुएसन भएपछि नेपालले पाउँदै आएको सुविधा कटौती हुने र निर्यात अझ घट्ने देखिन्छ।